के तपाईले पनि सर्वोत्तम पेन्ट कम्पनी लिमिटेडको आइपिओ भर्नुभएको छ र यसको नतिजा कहिले आउँछ भनेर पर्खिरहनु भएको छ? यदि हो भने तपाईको प्रतीक्षाको घडी समाप्त भएको छ। साथीहरू, यस कम्पनीको आइपिओ बाँडफाँड मिति र समय फाइनल भइसकेको छ। 28 लाख भन्दा बढी लगानी साथीहरूको भाग्यको फैसला हुने यो भिडियोमा हामी सर्वोत्तम पेन्टको आइपिओ कहिले र कति बजे बाँडफाँड हुँदैछ, कतिजनाको हात खाली हुन्छ र यसले कति रुपियाँसम्म ओपनिङ प्राइस पाएर कति नाफा दिला भन्ने सम्पूर्ण विषयवस्तुमा आधारित रहेर आजको भिडियोमा कुरा गर्नेछु। त्यसैले साथीहरू, भिडियोलाई कति पनि स्किप नगरी अन्त्यसम्म हेर्नुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने सेयर बजार सम्बन्धी यसै जानकारीमूलक भिडियोहरू हेर्नको लागि च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको बेल आइकनमा दबाउन नबिर्सिनुहोला। सर्वोत्तम पेन्ट इन्डस्ट्री कम्पनी लिमिटेडले पहिलो चरणमा वैदेशिक रोजगारीमा रहेका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूका लागि आइपिओ निष्कासन गरी बाँडफाँड गरिसकेको छ। त्यसपछि बाँकी रहेको सेयरमा केही प्रतिशत म्युचुअल फन्ड र कर्मचारीहरूलाई सुरक्षित गरेर सर्वसाधारण लगानी साथीहरूको लागि जेठ 28 गतेदेखि असार 2 गतेसम्म आवेदन खुल्ला गरेको थियो। कम्पनीले सर्वसाधारणका लागि 7,05,500 किता सेयर निष्कासन गरेको थियो। तर यो आइपिओमा सर्वसाधारण लगानी साथीहरूको निकै उत्साहजनक आकर्षण देखेको छ। आवेदन दिने अन्तिम दिन असार 2 गतेसम्म कुल 28,97,125 जना लगानी साथीहरूले 3 अर्ब 10 करोड 80 लाख 21 हजार रुपियाँ बराबरको 3 करोड 10 लाख 80 हजार 210 किता सेयरका लागि माग गर्दै आवेदन दिएका छन्। यो सङ्ख्या कम्पनीले निष्कासन गरेको कुल सेयरको तुलनामा करिब 44.05 गुणा बढी हुन आउँछ। मागभन्दा अत्याधिक धेरै आवेदन परेको कारण धितोपत्र निष्कासन तथा बाँडफाँड निर्देशिका अनुसार यस कम्पनीको आइपिओ पनि गोलो प्रथाको माध्यमबाट कम्तीमा 10 चित्तको दरले बाँडफाँड गर्ने निश्चित भएको छ। यसरी गोलो प्रथाबाट बाँडफाँड गर्दा कुल योग्य आवेदकहरूमध्ये भाग्यमानी 70,550 जना लगानी साथीहरूले मात्रै 10 चित्तको दरले यस कम्पनीको सेयर हात पार्न सफल हुनेछ। यसको अर्थ आवेदन दिने 28 लाख भन्दा बढी लगानी साथीहरूको हात भने यो कम्पनीको रित्तो हुने स्पष्ट देखिएको छ। यस कम्पनीले निष्कासन गरेको आइपिओ फाइनली भोलि असार 11 गते बिहिबारका दिन बिहान ठिक 9 बजे बाँडफाँड हुँदैछ। बिहान 9 बजे बाँडफाँड सम्पन्न भएपछि हामी सम्पूर्ण लगानी साथीहरूले बिहान 10 देखि 11 बजेको बिचमा यसको नतिजा सजिलै चेक गर्न सकिनेछ। अब मात्र एक दिन बाँकी रहेकोले को को भाग्यमानी बन्नुहुन्छ भन्ने कुरा चाँडै नै थाहा हुनेछ। साथीहरू, यस कम्पनीको वित्तीय अवस्थालाई हेर्ने हो भने यसको प्रतिसेयर आम्दानी अर्थात् इपिएस 7 रुपियाँ 58 पैसा रहेको छ भने प्रतिसेयर नेटवर्क 110 रुपियाँ 17 पैसा रहेको छ। वित्तीय रूपमा बलियो र कलर सेक्टरको फरक खालको कम्पनी भएकोले यसमा सेयर पर्ने लगानी साथीहरूले राम्रो नाफा कमाउने बलियो सम्भावना रहेको छ। कम्पनीको प्रतिसेयर नेटवर्क 100 रुपियाँभन्दा बढी भएकोले नेप्सेमा यसलाई न्यूनतम 100 रुपियाँदेखि अधिकतम 300 रुपियाँको ओपनिङ रेन्ज दिने देखिन्छ। बजारको हालको ट्रेन्ड र थोरै सेयर सङ्ख्याको कारण यो कम्पनीले ओपनिङ रेन्जको माथिल्लो बिन्दु अर्थात् 300 रुपियाँको आसपासमा पहिलो कारोबार सुरु गर्ने सम्भावना अत्याधिक छ। यदि 300 रुपियाँ ओपनिङ भएर बजारमा सप्लाई नआएर लगातार सकारात्मक सर्किट लाग्यो भने 1000 रुपियाँ लगानी गर्ने लगानी साथीहरूले पहिलो टार्गेटकै रूपमा 10,000देखि 12,000 रुपियाँसम्मको मुनाफा सहजै राख्न सक्नुहुनेछ। यदि ब्याक टु ब्याक सर्किट लागेर सप्लाई आएन भने यो मूल्य अझै माथि जानेछ, जसको जानकारी हामी आगामी भिडियोमा दिनेछौँ। यस कम्पनीको सेयर बजारमा कहिले कारोबारमा आउला भन्ने सन्दर्भमा विगतका कम्पनीहरूले एक महिनाभन्दा बढी समय लगाउने गरे तापनि हालैका दिनहरूमा आइपिओ चाँडै स्वीकृति हुने नयाँ ट्रेन्ड देखेको छ। हालै मात्र सानीगढ हाइड्रो पावर जस्ता कम्पनीहरूको आइपिओ 7 दिनभित्रै लगानी साथीहरूको डिम्याट खातामा आएर कारोबार भइसकेकोले सर्वोत्तम पेन्टको सेयर पनि चाँडै स्वीकृति भएर यसै महिनाभित्र वा ढिलो भए पनि एक महिनादेखि 40 दिनभित्र दोस्रो बजारमा किनबेच गर्न पाइनेछ। समग्रमा सर्वोत्तम पेन्टको आइपिओ रिजल्टको काउन्टडाउन सुरु भइसकेको छ। तपाईँहरूमध्ये को कसलाई यो कम्पनीको आइपिओ पर्छ जस्तो लागिरहेको, कृपया तल कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनु। आजको भिडियो यति नै। चाँडै नै अर्को नयाँ र जानकारीमूलक भिडियोमा आउनेछु। धन्यवाद।